ल आज वैशाख 7 गते है त। अनि हिजोदेखि हाम्रो एडोब इलस्ट्रेटरको क्लास स्टार्ट हुने भनेको हिजो चाहिँ सानो प्रब्लम आयो है। म्याक्सिमम् स्टुडेन्टहरू इनरोल हुनुभएको थियो हाम्रो एडोब इलस्ट्रेटरको क्लासमा, लगभग एकदमै धेरै थियो क्या अब त्यो। अनि त्यहाँनिर चाहिँ सानो एउटा के प्रब्लम आयो भन्दाखेरि अब कस्तो भन्दाखेरि हामीसँग बिजनेस एकाउन्ट पनि छ गुगल मिटको, जसमा चाहिँ 150जना अट्नुहुन्छ है स्टुडेन्टहरू। अनि त्यो चाहिँ 150 भन्दा पनि धेरै आइदिनु भयो क्या स्टुडेन्टहरू। अब कस्तो हुन्छ भन्दाखेरि हामीले पनि एडमिसन्स त अस्ति नै क्लोज गरेको थियौँ, तर मेन प्रब्लम भनेको रातिको समयमा भइदिएका जति भइदियो अब एब्रोडदेखि होइन। अब हाम्रो क्लासमा त्यो रेजिस्ट्रेसन पुगेको थिएन, स्टुडेन्ट अलिकति पुग्नु भएको थिएन, 120 जस्तै थियो। बिहान उठ्दाखेरि त लगभग हाम्रो 170-80 नै पुगिसक्नु भएको थियो क्या। अब पुगिसकेको मान्छेलाई हामीले निकाल्नु पनि मिलेन होइन। अनि हामीले त्यो अस्ति नै हामीले के अरे रेजिस्ट्रेसन चाहिँ हामीले क्लोज गरिदिएको थियौँ, तर पनि अब 150को क्लासमा हामीले त्यो हिजो ग्रुप छुट्याउनु गर्दाखेरि केही समस्या आयो अनि तर त्यो प्रब्लम सल्भ भइसक्यो। अब त्यसैले है त, त्यसैले तपाईँहरू टाइममा चाहिँ इनरोल गर्नु होला ल। अब कतिले चाहिँ के सोचिराख्नु भएको छ भन्दाखेरि यो अनलाइन क्लास त जति पनि अटिहाल्छ नि होइन, एउटा सिट हालिदिनु न मलाई हालिदिनु न भन्छ। अब त्यसरी गर्नु मिल्दैन। अब यो पनि अचानक हामीले चाहेर होइन, हामीलाई पनि त्यस्तो राम्रो फिल हुँदैन होइन। आएको स्टुडेन्ट पढ्नु अहिले पनि यति धेरै छ क्या, 100भन्दा बेसी मेसेजहरू छ अहिले हामीलाई यो ग्राफिक्स डिजाइनिङको क्लासमा सर मलाई इन गराइदिनु भनेर होइन। अब चाहेर पनि हामीले इन गराउनु सकिरहेको छैनौँ क्या, अब हाम्रो पनि बाध्यता छ त्यो। त्यही भएर अब यो फुल स्ट्याकको पनि हुनु लागेको छ एडभान्स एक्सल्समा होइन। अब हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि लास्ट दिनमा आएर इनरोल गर्नुहुन्छ। अब त्यस्तो गर्दाखेरि चाहिँ अब हामीलाई पनि समस्या हुन्छ, किन भन्दाखेरि अब भोलि गएर कतिजना इनरोल हुनुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन। अब ग्राफिक्समा पनि त्यही नै थियो, 120जना हुनुहुन्थ्यो। रातिको समयमा गएर बिहान अब हामी सुतेको बेला होइन, बिहान उठ्दाखेरि त 180 जस्तो पुगिसकेको थियो स्टुडेन्ट। अनि अब त्यही प्रब्लम भयो क्या। अब त्यस्तै प्रब्लम हुनसक्छ, अरू अरू क्लासमा पनि त्यस्तो प्रब्लम हुनसक्छ। अनि त्यही भएर तपाईँहरू चाहिँ समयमा है त अब हुँदाखेरि यतिखेर एडमिसन्स हुँदाखेरि अब के अरे यो फुल स्ट्याकमा पनि 6जना मात्रै, अब 6जना कि 5जना बाँकी छ अहिले मैले कुरा गर्दाखेरि है त। अब फुल भइसकिसकेपछि गाह्रो हुन्छ हामीले पनि राख्नु, तपाईँहरूले धेरै समय कुर्नुपर्ने हुन्छ होइन। अनि कति स्टुडेन्टहरूले त अहिले पनि रिक्वेस्ट गरिराख्नु भएको छ। अब हाम्रो समस्या पनि त्यही छ होइन। रेबिका म्यामको के छ त्यस कुरामा भन्नुपर्ने?
म त के भन्नु, म त त्यही भन्छु, बेलैमा रेजिस्ट्रेसन गर्नुहोस् भन्छु म चाहिँ। अब हामी अब नेपालीहरूको बानी चाहिँ अब यस्तै हो, लास्ट दिनमा जे कुरा पनि अब लास्ट मोमेन्टमा गर्ने बानी छ। सो त्यो बानी चाहिँ कम्प्लिटली हटाउनु पर्ने हुन्छ, किनभने अब हुन्छ कतै कतै होला लास्टमा गर्दाखेरि फाइदा हुने चान्सेस धेरै हुन्छ, तर अब हाम्रोमा चाहिँ अब लास्टसम्म चाहिँ नकुर्दिनु हुन जस्तो लाग्छ, किनभने हाम्रो अब जतिखेर पनि सिट बुक प्याक हुने चान्सेस चाहिँ हाम्रो चाहिँ एकदमै हाई छ। सो तपाईँहरूले लास्ट दिनसम्म चाहिँ नपर्खिनु, बेलैमा रेजिस्ट्रेसन गर्नु होला भन्न चाहन्छु म चाहिँ।
अनि अर्को भनेको मेन कुरा चाहिँ हाम्रो यो टाइमिङ पनि छ क्या, हाम्रो फेरि एउटा समय मात्रै छ क्या अहिले होइन, राति 8 बजेको समय मात्रै छ, राति 8 बजेको समय मात्रै छ। अनि त्यसले गर्दा पनि त्यो प्रब्लम क्रिएट भइरहेको छ क्या। अब 2-3वटा सिफ्ट भएको भए त त्यस्तो प्रब्लम हुँदैन थियो, अब एउटै सिफ्ट छ। किन भन्दाखेरि हाम्रो जति पनि मेन्टर्सहरू हुन्छ उहाँहरूको आफ्नै कामहरू हुन्छ, आफ्नै कम्पनीमा कामहरू हुन्छ होइन, रातिको समयमा गराउनुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू एकदमै है त यो टाइमिङ भनेको समय भन्नेलाई चाहिँ एकदमै हुँदाखेरि गरिहाल्नु क्या, अब त्यो भोलि भनेर नपर्खिनु होला है। अनि ल त्यही हो, अरू त यहाँ सबै हाम्रो टिममा वेबमा हाम्रो यहाँनिर अपडेट्सहरू हुँदैछ। सर र यहाँ डेभलपर्स टिमहरूले हाम्रो सबै अपडेट्स गरिदिनुहुन्छ। के छ नयाँ अपडेट्स
त्यस्तो छैन, उता अपडेट उसले दिनेशले गर्दैछ। अनि अहिले त इन्टर्नहरूलाई मर्ज गर्दैछौँ र नयाँ इन्टर्नहरू नि आउँदैछ, त्यसकै इन्टर्नको हेर्दैछौँ।
अहिले इन्टर्नको?
अँ।
ल यहाँ दिनेश सरले यहाँ बहिनीहरूलाई गाइड गर्दै हुनुहुन्छ होइन। यहाँ बहिनीको के हुँदैछ? ल ल यता
केही भएको छैन, लाइक
के को? ल ल बहिनी चाहिँ कहिले लजाउने कहिले नलजाउने रहेछ होइन। ल के गरेको छैन है। ल बहिनी लजाउनु भयो, तर उहाँ भाइको ल के गर्दैछ?
म चाहिँ प्र्याक्टिस गर्दैछु होमवर्कहरू।
के को कोड आइडीको हुन्छ ल।
हजुर,
अरू के के कस्तो कस्तो बनाउनु ल, यहाँ भाइले नेभिगेसन बारहरू बनाउनु भएछ। ल ल यहाँ हुँदैछ मेन्युहरू चाहिँ ल सेम नै बनाउनु भएछ। लोगो अलिकति ठुलो भयो जस्तै छ, लोगो चाहिँ अलिकति 148 विथ है, लोगोको विथ भनेको 148।
हजुर, ए हस्, हुन्छ।
यहाँ छ युमिमेमहरू यहाँ छ होइन। अनि त्यही हो, बेलामै इनरोल गर्नु होला। अब के अरे ग्राफिक्समा चाहिँ हामीले पनि दुःख पायौँ होइन। अब जे आउँछ म्यानेजमेन्टको टिममै आउँछ अब यो इस्युहरू होइन। अब किन हामीले एक्सेप्ट गर्नुपर्छ, त्यो हाम्रै गल्ती पनि हो होइन। अब गल्ती पनि कसरी भन्ने कसरी नभन्ने क्या, अब सबै रातिको समयमा त्यो भयो। त्यो पनि अब है एकदमै टाइममा चाहिँ तपाईँहरू इनरोल गर्नु होला है यो फोटोसप्सको क्लास, ए फोटोसप्स है। अनि फेरि केही छैन, ग्राफिक्स डिजाइनिङको तपाईँको के गरी छुटेको छ भने पनि यो हाम्रो फेरि स्टार्ट भइहाल्छ ल, ग्राफिक्स डिजाइनिङको फेरि नेक्स्ट ब्याच स्टार्ट भइहाल्छ, त्यसमा केही छैन। अब चाहिँ त्यस्तो नगर्नु होला है, त्यहाँ समयमै इनरोल गर्नु होला है त सबैले। फुल स्ट्याक हाम्रो यो मसिन लर्निङको, मोबाइल एप डेभलपमेन्टको, एडभान्स एक्सल्सको हुनु लागेको छ, तपाईँहरूले हाम्रो वेबसाइटमा देख्नुहुनेछ। एकदमै अब यो केसमा चाहिँ अब हामी पनि अझै स्ट्रिक्ट हुन्छौँ, किन भन्दाखेरि अब सिट प्याक हुनेछ, हामी रेजिस्ट्रेसन चाहिँ क्लोज भइहाल्छ सायद। अब हामी त्यसलाई अटोमेसन नै हामी गर्छौँ होला होइन। अनि त्यही हो ल, आज भिडियो लामो भइसक्यो ल, यस्तो छ सबैजना। ल भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त।